ल साथीहरू, म चाहिँ आज फेरि फलोअपको लागि जाँदैछु। बुवाको रिपोर्ट आउँदैछ, त्यही भएर जान लागेको। मेरो छोरी बाई गरेर माया गर्छु भन्छन्। ल बाई माया गरिदेऊ नि त, भयो सबैतिर गर्छु नि रे, भयो। ओके बाई, ल हस् बेबी। ल आज चाहिँ म फेरि जाँदैछु। म चाहिँ हिँडेँ। बुवालाई चाहिँ अस्ति शुक्रबार नै चेकअप यताउति गरेर अनि उतै पठाइदिएको छु। म पहिले बस्नेतिर दाजु भाइ बहिनीहरू उतै बस्छन् काठमाडौँतिरै, जोरपाटीतिर। बुवालाई उता गाडी चढाइदिएर यता आएको थिएँ नि त म, भिडियोमा देख्नुभयो होला नि त अस्तिको भिडियो। त्यही भएर यो चाहिँ आज चाहिँ म फेरि जाँदैछु। अब के गर्ने, गाह्रो छ, उसमा व्यापार पनि छैन, अनि बुबालाई लिएर पनि जानु पऱ्यो क्या। अब आज चाहिँ रिपोर्ट देखाउनु पर्छ। सायद दबाई त पहिल्यै किनिसकेको छ कारक कुरुक नै। अब दबाई किनिसकेपछि पनि खालि त्यो के कसो छ भन्ने हेर्नको लागि मात्रै हो। अब रिपोर्ट लिने अनि रिपोर्ट देखाउने त्यति नै हो साथीहरू। अहिले चाहिँ रिपोर्ट देखाएर अनि आउने, सायद अलि छिटै हुन्छ होला। देख्न सक्नुहुन्छ माइक छैन क्या, माइक नभएपछि अलिक टाढो लगायो भने बोली सानो आउँछ। त्यही भएर एउटा तारवाला माइक त किनेको थिएँ, अब राम्रोसँग काम गर्दैन। तीमाथि फेरि यसको यो इयरफोन जस्तो ज्याक लगाउने छैन कि, पुरै टाइप सीकै मात्रै हो। इयरफोन पनि त्यहीँबाट अनि चार्जर पनि त्यहीँबाट हुने रहेछ। अनि त्यसको लागि चाहिँ पुरा वायरलेसवाला माइकै चाहिने रहेछ। तीमाथि त्यो बिग्रियो भनेर मैले पहिलादेखि युजै गरेको थिएन, राम्रोसँग रेकर्डै नहुने के नहुने भएको भएर त्यसलाई चाहिँ युजै गरेको थिएन। अहिले यसलाई चाहिँ त्यो नचल्ने रहेछ, काम चले पनि यो त्यसले काम यसमा नगर्ने रहेछ। त्यही भएर अब चाहिँ किन्नुपर्छ बिस्तारै कमाएर एक दुई वर्षपछि भन्ने सोचिरहेको छु। म चाहिँ चुनदेवीको मन्दिरमा छु। एक दुई वर्षपछि किन्नुपर्छ भनेको नि त। अब त्यो माइक किन्नलाई अहिले यस्तै छ समस्या, कुरो बुझाउँ न। अनि त्यो के अरे अब युट्युबबाट अलिअलि यसो आएछ भने मोनिटाइज भएर त्यही पैसाले किन्नु पर्ला भनेर सोचिरहेको छु। अर्को त के गर्ने यार, व्यापार रुपियाँ आठाना छैन, बिजोक रमाइलो छ नि हौ जिन्दगी, यस्तै छ। कति चिसो हो कि जाडो यार, यो मैले बुझिरहेको छुइनँ, चिसो भन्ने कि जाडो भन्ने यसलाई। त्यस घाम लागेको छ, त तातो तातै छ। घाम नलागेपछि त भुतुकै पार्छ नि त मलाई त। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ आकाश कति मजाले खुलेको छ, क्लियरली छ्याङ्ग पाराले। अब म चाहिँ गाडी चढेर स्वाट्ट अब चाहिँ वीर हस्पिटलकै गाडी चढ्नु पर्ला। अस्ति त आरएमसीमा झारिदिएर बुवा उतैबाट आउनुहुन्छ। अब खै ज्वाइँले ल्याइदिनुहुन्छ कि भनेर चाहिँ फेरि ज्वाइँ रातभरि पठाउ गरेर आउनु भएको अरे, अब गाडीमै आउनुहुन्छ होला। अब हस्पिटल थाहा छैन, हस्पिटल आउनु भनेको छ। गाह्रो छ मलाई, गाह्रो छ। गाडी त आउँछ, कहाँको आयो? त्यो प्याक भएको गाडी आएको है, रत्नपार्क त रत्नपार्कै आएछ, तर प्याक भएको गाडी आएछ। आफूलाई फेरि मजाले बसेर जानु मन लाग्छ, गाडीमा के उभिनु जस्तो लाग्छ। ए लगन खेल अरे, म एक्लै परेँ रत्नपार्कको। औ फेरि रत्नपार्क जान लाग्यो, रत्नपार्क जान लाग्यो भनेर गलत नसोच्नु होला, हस्पिटल जान लाग्यो। मान्छेहरूले खै रत्नपार्कमा त्यसो भन्ने बित्तिकै मान्छेले गलत बुझ्दा रहेछन् कि के छ नि, त्यो मैले पनि बुझिरहेको छैन। जे भए पनि यो गाडी आयो, तर यो गाडी रत्नपार्क जाँदैन, यो उता चाबेलतिरबाट जाने हो लाएर छ। यिनीहरू गएकै जाति, मेरोतिर नजाने गाडी रहेछ। यता अरू आउँदैछ, यो आउँदैछ, कहाँ जाने हो? प्याक छ त हौ, प्याक छ त यार। जानै पऱ्यो, प्याक भए पनि प्याक पो छ हौ, प्याक छ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो प्याक छ। म चाहिँ उभिँदैछु, भर्खरै चढेको छु।
ढिला भइसक्यो कि भएको छैन ल।
अब चाहिँ मान्छेहरू बस्ने मजाले बसेको छ। म सल्लाहघारी पुगेँ साथीहरू, सल्लाहघारीको यो तिन कुने उसको राम्रो छ, बगैँचाहरू देखिरहेछ। यहाँ उभिरहेको छु, के गर्ने, गाह्रो छ मलाई, गाह्रो छ। नउभिउँ भनेको उभिनुमै पऱ्यो। यति बिजोगमा नउभिने भनेको उभिनुमै पर्ने भयो। हेर्नु न यहाँ बल्ल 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 माइती घर पुगिसकेपछि बल्ल बस्न पाइयो भने माइती घर रत्नगर त्यहीँ पर्दैछ त हो। त्यही भए पनि एकछिन बसौँ भनेर चाहिँ बस्न लागेको साथीहरू। हेर्नु न यहाँ फेरि मान्छेहरू बल्ल बल्ल बस्न पायो। त्यही पनि कोही ज्याकेटले छेके खान्, कोही केले छेके खान्, कोही केले छेके खान् गरेर भिडियो नि यसो एकछिन बसेको गरिदिउँ भने न त यत्रो बाटो स्किप गरेर आइदिएको साथीहरू। म स्किप गरेर अब कसरी उभिएर उभिँदा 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 चेप्पा चेप पेल्या पेल्या छ, गुन्द्रुक खाँदै खाँदै छ। लास्ट बिजोक रमाइलो बनाएको थियो नि त मलाई, त्यही भएर चाहिँ ल देख्न सक्नुहुन्छ बसको मान्छेहरू। अझै पनि मान्छे सिट त त्यति प्रायः खाली भइसकेको छैन, मान्छेहरू झर्ने झरिरहेछन्, चढ्ने चढिरहेछन् होइन। ल चलिरहेछ जिन्दगी, चल्नु त चलाएछ, पिराइ पिरमा छ भने जस्तै टाइपको जे भए पनि अलिकति भए पनि बस्न पाइयो। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ यता अब चाहिँ यो माइती घरमा गएर भित्र यता खोइ के पो यो पुलिसको खोइ के भन्दो रहेछ यिनीहरू। अब यतातिर पुगेको छु, जामजामै छ, त्यो के गर्ने यस्तै छ। अझै म पुग्न पुग्न पनि लागिसकेँ साथीहरू, पुग्न पुग्न पनि लागिसकेँ। कस्तो प्याक भयो आज त। सूर्य विनायकदेखि उभिएको यहाँ बाहिर माइती घरनिर आएर बस्नु पाएँ भने माथा खराब भयो भने उभिँदा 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 टाउको घुमाएर देख्न सक्नुहुन्छ। यता चाहिँ यो उतिर जाने बाटो भद्रकाली आइपुग्यो। साथीहरू यो भद्रकाली मन्दिर है, यहाँभित्र कति पुग्न पुग्न लाग्यो अब। रोड क्रस, रोड क्रस, दुईवटा ठाउँमा झरियो यतिखेर, गाह्रो छ। कस्तो चेपा चेप भएर गएको थिएँ मलाई त, धन्य सिधा मैले नि गाडीमा त उभ्याएर उल्टी आउला जस्तो भएर मलाई गाह्रो छ। बिजोग रमाइलो भयो, बिजोग रमाइलो। अब टोकन लिनुपर्छ, ढिला भइसक्यो, टोकन तान्नुपर्ने गाह्रो छ मलाई। अरू आउनु कि आउनु भएन, आरामले आउँदा नि हुन्छ भन्यो त्यही। यो दिदी फेरि टोकन लिन कुदिहाल, बङलाङ बङलाङ बङल्याङ बङल्याङ कि आफ्नो पनि टोकन लिनुपर्ने भरोसा भरोसा। बडा अचम्म छ यार, अस्तिदेखिको रिपोर्ट अझै 11 बजे पो भन्छ यार। म त आयो होला भनेर त लाइन बसेर गएँ, लास्टमा त 11 बजे। फेरि 11 बजे कति लामो लाइन बस्नुपर्ने हुन्छ। अनि यो टिकट काट्नुभन्दा अगाडि नै ठक्क लिनु पाएदेखि आनन्द हुन्थ्यो भनेको। अब हस्पिटलको बिल पनि यसरी काट्न मिल्ने छ साथीहरू, देख्न सक्नुहुन्छ। अब मेरोमा चाहिँ नेट नभएको कारणले मैले चाहिँ ट्राई गरिनँ, फोटो खिचेर राखेको छु पसलमा गएर अनि डाउनलोड गरेर के रहेछ कुराकानी हेर्नु पर्ला। एमपिएबाट होइन। आज कति भयो? 724, 41, 741 जस्तो पुगेछ। 791 पछि हो मेरो पालो यार। उता टिकटको पालो नआउन्जेल बिल लिएर आउनु पऱ्यो हस्पिटलको, त्यो हिजो गरेको रिपोर्टको ऊ भनेर गएको, 11 बजे भनेर पठाइदियो भने अस्तिदेखिको आजसम्म रिपोर्टको रेडी गरेको छैन यार, तनाव छ भने के तालको हो। अनि हाम्रो बुवा नि अहिलेसम्म आउनु भएको छैन। अब उता जानुभएको थियो, फोन बिग्रिएको थियो, अब फोनको अब त्यसको यो बनाउन मिलेन, अर्को गर्नु पर्ला भनेर अब जाने अर्को दिनु पर्ला भनेको। अनि अहिले त खै त न बुवा आउनुहुन्छ यतिखेरसम्म, जोरपाटीदेखि आउनुपर्ने। त्यहाँदेखि आएर म पहिला बस्ने ठाउँतिर यता यो साइडतिर लाइनमा बस्दै गर्नु है भनेर भनेको थियो। अघि बिहान फोन गरेर यतिखेरसम्म आइपुग्नु भएको छैन, तर पनि ठिकै छ, नआए पनि अब के काम छ र, छिटो आएर पनि म टिकट सिकट लिनुपर्छ, फेरि त्यो टिकट लिएर फेरि रिपोर्ट लिन जानुपर्छ 11 बजेपछि। तब 11 बजेपछि मात्रै ऊ चेकअप त्यहाँ रिपोर्ट देखाउन पाइने भयो। अब रिपोर्ट त ल्याउनै पऱ्यो, 11 बजे रिपोर्ट ल्याउने, त्यसपछि चाहिँ देखाउने। अलि छिटो हुन्थ्यो, अहिले नै पाइदिएको भएदेखि यहाँ टिकट लिने बित्तिकै फुत्त माथि गएर लाइन बस्न मिल्थ्यो भनेको थियो, छैन। 11 बजीसम्म रिपोर्टकै लागि पर्खिनु पऱ्यो। बुवा आएदेखि माथि लगेर राखिदिँदै गर्थेँ, टिकट बुझाएर अनि म रिपोर्ट लिन जान्थेँ, अलि चाँडो हुन्थ्यो त्यो पनि भन्ने सोचेको। टिकट लिन अझै टाइम छ, कति टाइम छ भन्दाखेरि 742 पुगेको छ भनेपछि अनि 791मा पालो आइरहेको छ भने आज अलिक ढिलो पनि आइयो कि, 9:30 भएको रहेछ आइपुग्दाखेरि नै, 9:40 के अरे 9:25 भएको रहेछ म टिकट ठ्याक्क टोकन लिँदाखेरि। सधैँ 7, 7:30 बजे 8 बजीसम्म आइतिर पो अलिक छिटो पालो आउँथ्यो, आज त अलि ढिलै आइयो। के छ र रिपोर्ट देखाउने त हो, रिपोर्ट आइसकेको होला, टोकन लिन्छु अनि रिपोर्ट लिन जान्छु। रिपोर्ट लिएर आइसकेपछि चाहिँ टक्क लाएर माथि जान्छौँ, रिपोर्ट देखाउने आइहाल्ने, फेरि चेकअप छैन, अलिक ढिलो हुँदैन भन्ने सोचेर अलिक ढिलै आएको आउन चाहिँ। तर पनि ठिकै छ, छिटो आएको भने के काम अब यो टोकन टिकट काटेर नि के गर्नु, पालो नआउने रहेछ। त्यो 11 बजेसम्म पर्खिनै पर्ने रहेछ टिकटको लागि, सरी त्यो रिपोर्टको लागि। त्यही भएर म चाहिँ यस्तै छ, घुम्ने छ एकछिन घाम ताप्यो, फेरि न पालो आयो भनेर आएको, अझै आएको रहेछ। 750 त भएछ, 50 भनेपछि 91 भनेपछि अब 41जना पछि पालो आउँछ। अब टिकट काट्थेँ अनि बुवा आउनु भएदेखि चाहिँ माथि लगेर कुर्सीमा राखिदिन्थेँ त्यहाँ चेकअप गर्न जाने ठाउँनिर, अनि म रिपोर्ट लिन जान्थेँ, अलिक चाँडो हुन्थ्यो। त्यही गर्दाखेरि पनि खै यतिखेरसम्म आउनु भएको छैन, आउनुहुन्छ होला अहिले टिकट काट्दा ओर्दासम्म। बाटो हेरौँ, देख्न सक्नुहुन्छ कति प्याक प्याक छ। अब आफू त आफ्नै पालामा जाने बानी छ, त्यो छिटो छिटो अर्को पालो मेच्ने गरेको छैन, त्यही भएर आफ्नो पालोमा आनन्दले पालो पर्खेर अनि लिएर जानुपर्छ। कति छ र अब त 60 पुग्नु लागिहाल्यो, 35-40 जानु जस्तो बाँकी छ। कति भयो देख्न सक्नुहुन्छ, 757 भएको छ। साथीहरू म चाहिँ अनि उता गएर टिकट काटीवरी ल्याएर बुवालाई नि भेटाइवरी बुवालाई यहाँ माथि ल्याएर राखिदिएर म फेरि रिपोर्ट लिनु गएको है। रिपोर्ट लिएर आउँदाखेरि पालो आएको छैन भने कति बेर पर्खिने हो, पर्खिँदा पर्खिँदा पनि बाउ छोरा यसरी बसिरहेको छौँ, बुवा यता हुनुहुन्छ, म यता बसिरहेको छु। यति बेर पर्खिसक्यो, पालै आउँदैन, जति छिटो छिटो दिँदैन, अस्ति त्यत्रो छिटो दिएर गयो लास्टमा। अनि फेर हामी माथि अर्को चेकअप गरेर लाग्यो छातीकोतिर, अनि यतातिर चाहिँ लास्ट किन आएन किन आएन भने एकचोटि बोलाइसकेको बोलाएको भनेर भन्यो। तर पनि अनि यत्रो दिन भइसक्यो, यत्रो बेर भइसक्यो बस्दा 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 गरेको, पालै आउँदैन पालै आउँदैन यार, पर्खिँदा पर्खिँदा थाकिसक्यो भनेर बिलाइहाल्यो। आउँछ होला, जता पनि लाइन जता पनि लाइन गर्छ, यस्तै चाहिएको छ। साथीहरू पर्खिँदा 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 बल्ल बल्ल पालो आएर हामी सबजना पनि हिँड्यो, बुवालाई ढिलो भनेर। यहाँ खाँचो खाँचो चाहिँ हेर्न सक्नुहुन्छ कति लामो भिड छ यता। भर्खर हामी पैसा बुझाउने र यहाँ दबाई लिनको लागि पुरा लाइन बसेको छ यहाँनिर, जो गर्नुहुन्छ लाइनमा बस्दै गर्छ। बाहिर त्यस्तै मान्छे हेर्न सक्नुहुन्छ, बाहिर यति भिड भिड हुनुहुन्छ। अहिले चाहिँ अब फेरि टिकट खोज्दैछु रे, कता छोड्यो छोड्यो भनेर चाहिँ फेरि अब यहाँ त्यो मेन पुरानो टिकट हराएर नयाँ टिकट काटेको गाह्रो छ मलाई। त्यो सबै त्यो के के चाहिने रहेछ। अब अस्ति एउटा दबाई छैन भनेर त्यो बाहिर किनेको थिएँ, त्यहाँ पो छोडेँ कि अन्त त निकाले जस्तो लाग्दैन। एकचोटि पसलमा निकालेको थिएँ, पसलमा निकालिकन फेरि हिजो पनि गएर बसेँ, यादै गरिनँ, देखिनँ। अब कि त यहाँ छोडियो, यहाँ छोडेर राखिदिएको भए त राम्रै हुन्थ्यो, फाल्दैछन् भने पो गाह्रो पर्ने भयो त। एकचोटि बुझेर आउनु पऱ्यो भनेर चाहिँ जान लागेको, भइदिएको भए त झन् राम्रो हुन्थ्यो। छैन भने पर्सि अस्ति हेर्ने डक्टरले फेरि गाली गर्ने होला, गाह्रो छ फेरि, के हो के को लागि हो भन्ने हुन्छ। नयाँ टिकट भएपछि अहिलेको डक्टरले पनि अर्को रहेछ डक्टर, उसले फेरि के के हो कसो कसो हो कुराकानी नै थाहा छैन, पत्तै छैन। पुरानो टिकट भए पो सबै थोक लेखेको हुन्थ्यो, कन्टिन्यू हुन्थ्यो र थाहा हुन्थ्यो। एकचोटि ठ्याक्क त्यहाँ बुझ्नु पऱ्यो के रहेछ कुराकानी। यो चाहिँ ट्रामा सेन्टर भनेर चाहिँ हड्डी सम्बन्धी हात सात भाँच्यो, खुट्टा सुट्टा भाँच्यो, यताउति भयो भनेदेखि चाहिँ त्यो हस्पिटलले राम्रो रहेछ। यो नि सरकारी रहेछ, वीर हस्पिटल सरकारी, यो ट्रामा पनि सरकारी। हेर्न सक्नुहुन्छ त्यस्तो छ। एकचोटि त्यहाँ अस्तिको टिकट छ कि मैले बिर्सेर पो गएँ कि केही याद छैन भनेको दिमाग खराब। सकेसम्म छोडिएको जस्तो लाग्यो मलाई यसो सोच्दाखेरि, तर राख्दै भए त राम्रो हुन्थ्यो। यहीँ हो हुन चाहिँ गाह्रो छ मलाई। एक्सक्युज मी, मेरो अस्ति एउटा बिल छोडे जस्तो लागिरहेछ हस्पिटलको टिकटको रहेछ यार। धन्यवाद। यहाँ सबै थोक लेखेको हुन्छ कि यसमा के के जाति के के नभएको, यहीँ त छोडेको छ नि चाहिँ। शङ्खा कुदेर आएकोमा चाहिँ यो मेडिकललाई धेरै धेरै धन्यवाद छ। भेटियो, खुसी लाग्यो। अब म गएँ। यो भयो भने सबैको रेकर्ड यहाँ हुन्छ नि त, रेकर्ड नभएपछि त बिजोग रमाइलो पो हुने रहेछ त। धन्न रहेछ भनेको राखिदिँदा रहेछ नि, जस खात खात लाएर छोडे जति त्यहाँ मान्छे पनि टन्नै रहेछ त्यहाँनिर, छोडेको रहेछ, राखेको रहेछ। ल ठिक छ, ल ठिक छ। अस्ति कभर खोज्दा खोज्दा पाइएन, आज नि जाउँ कि क्या हो नि, यहाँ केही किन्नुपर्ने थियो, के हो के हो, गाह्रो छ मलाई चाहिँ। कसरी पर्छ यिनीहरू?
त्यो 800 1000 1200।
800 1000 12। साथीहरू हस्पिटलबाट सकिएर खानसाना खाएर अनिखेर यहाँ बुवाहरूलाई अलिअलि तातो तातो कपडा किनिदिनु भनेर मोजा सोजा हाइनेक ट्राउजरहरू सबै किनिदिएँ। बुवा चाहिँ उतै बस्नु भएको थियो, बुवालाई मम्मीलाई पठाइदिनु लागेको। यो चाहिँ किनेर सायद भोलि जानुहुन्छ होला, फेरि यतिकै गइयो भने फेरि कहाँ खोज्न जानु भनेर चाहिँ मैले गरेँ हो। कति प्याक हो हेर्न सक्नुहुन्छ, प्याकका प्याक जतिखेर बाटै प्याक हुन्छ भनेको यार। यो चाहिँ हस्पिटलकै हो, हस्पिटलै एरिया हो। मैले हिजो अघि त्यो टिकट छोडेको भनेको यही मेडिकल हो यो, धन्न राखिदिएको रहेछ। टिकट त मैले अर्को नयाँ काटेर काम चलाएको थिएँ, तर त्यो नयाँले मात्रै भएन, फेरि के के दबाई हो कसो कसो हो सबै कुरो थाहा हुन गाह्रो रहेछ। त्यही भएर चाहिँ गाह्रो छ मलाई पनि। हेर्न प्याक भएको प्याक भएको कति साह्रो जाम भएको। अब चाहिँ सर्लक्क लाएर गइन्छ। आज चाहिँ बुबा उतै जानुहुन्छ, बुबालाई लिएर जानुपर्छ। ल प्याकको प्याक छ यार, प्याकको प्याक छ, सब पनि कुदिया छ, दाल छोपिया छ, कुदिया छ। अब चाहिँ सर्लक्क लाएर हामी जान्छौँ सिधा अगाडिबाट वीर हस्पिटलको अगाडिबाट।
काट्ने हो क्यारे, रोड क्रस गर्ने, त्यसपछि हर्लको गाडी चढ्ने, भक्तपुर जाने। मारी अहिले चाहिँ कति बज्यो साथीहरू? खै त मोबाइलले पनि देखाएन, टाइम पनि देखाउँदैन, के साह्रो हो। एक बजेछ, एक बजेछ, ठिकै छ, एक बजेछ। यतै बस्छु म भन्दै पो कता बस्नु भएको नि। थोक्का टोपी किन्नु भन्दा टोपी चाहिँ किन बिर्सेछु, दिमाग खराब है नि। अब त्यो मेरो टोपी लाउनु भएको त्यसले ल्याएर पठाइदिनु पर्ला। त्यो फेरि मलाई मन परिरहेको थियो त्यो टोपी, के पो ल्याएर पठाइदिनु, घरमै होला सायद, घरमा छन् पोहोर पठाएका। साथीहरू हामी निस्क्यौँ है हस्पिटलबाट, अब हामी पारी जान्छौँ अनि गाडी चढ्छौँ। यता आउनु। अब हामी जाँदैछौँ, यिनीहरूको गाडी आउँदैछ। जोरपाटी जानु पर्दैन नि, अब जोरपाटी जानु पर्दैन नि, जाँदैछौँ हामी चाहिँ। होइन भक्तपुर खाली छ, के भन्छ यिनीहरूले? बस चढिसक्यो साथीहरू, बस चढियो। देख्न सक्नुहुन्छ अगाडि यहाँ सुरुमा कडा दाजुले छेउमा बस्नु भएको छ, म चाहिँ यता पछाडि नै बसेँ। बिहान आउँदाखेरि पनि उल्टो सिट बसेँ, कस्तो भइरहेको थियो क्या, त्यही भएर म चाहिँ अहिले चाहिँ उल्टो सिट खाली थियो अनि भनेर चाहिँ म चाहिँ अगाडि नै पछाडि नै गएर बस्थेँ। देख्न सक्नुहुन्छ मान्छेहरू खाली खाली नै छ बसहरू चाहिँ। यो त लास्ट यो बस स्टप हो नि त, सबै मान्छे भर्ने, त्यसरी बिच बिचमा चढ्ने बेलामा चाहिँ लास्टै गाह्रो हुने रहेछ। देख्नुहुन्छ कति राम्रो देखाउँछ नि सिसाबाट हरियो हरियो बाइकको। यो चाहिँ अब यता पुतली सडक जाने साइड हो, पुतली सडक जान्छ। यो के पो भन्दो रहेछ यो माथि यो सिंहदरबार, सिंहदरबार के हो के हो के सिंहदरबार भन्ने सायद त्यहाँनिर पुग्ने रहेछ। त्यहाँनिर त घुमेपछि माइती घर, अब त्यो अगाडिसम्म जिल्ला अदालत, त्यस्तो त्यस्तो हुँदै हुँदै बानेश्वर तेर्सो हुँदै हुँदै भक्तपुर जान्छ।
पसिना गयो क्या
साथीहरू। हेर्नु चाहिँ अङ्कलको यो जाडोमा पनि अङ्कलको तालुमा पुरा पसिना चर्को पसिना झरिरहेको छ मलाई। म चाहिँ यहाँ ओर दुई सिट पछाडिबाट जुम गरेको, जाडोमा पनि पसिना चुहियो, गर्मीमा के होला भन्ने कुरो पाउनुभयो देख्न सक्नुहुन्छ। चाहिँ जाँदैछ सबै बाह्र माथितिर भन्नु नि होइन।
नगरे भए हामी चाहिँ
ल है माइती घर, माइती घर, माइती घर आयो, माइती घर, बगरमल। साथीहरू म पसलमा आइपुग्नु लाग्यो। बुबालाई चाहिँ उतै कोठो आफ्नो बस्ने भन्दा तल म चुनदेवीमा झारिदिएछु, जानु भनेर म चाहिँ पसलमा आएको। साथीहरू अहिले चाहिँ यति नै हो भिडियो। छोटो मिठो भन्दा पनि कति मिठो चाहिँ भएन, छोटो चाहिँ भएन होला, मिठो चाहिँ मिठै होला है। अब फेरि भेटौँला अर्को भिडियो है साथीहरू। Okay, bye bye, love you all. Okay, bye bye.